युकेमा 25 वर्षदेखि बसिरहेका छन्, तर नेपाली गीत बनाउन र गाउन भने छोड्नै सक्दैनन्। आफ्नो जीवनमा बाँचेका वर्षहरूलाई गन्दा नेपालभन्दा बढी उनीहरू विदेशमा बसेका छन्, विशेष गरी युकेमा। आफ्नो संस्कृति भनेपछि उनीहरू यसरी माया गर्छन् कि अरू सबै कुरा छाडेर भए पनि संस्कृति जोगाउनतर्फ लाग्छन्। म यहाँ कुरा गर्दैछु धन घले र मेमिसा घलेको। युकेमा कर्मथलो बनाएका धन र मेमिसा श्रीमान श्रीमती हुन्। उनीहरू कलाकार पनि हुन्। विशेष गरी उनीहरूले घले समुदायको संस्कृतिलाई जोगाउन ठुलो भूमिका खेलिरहेका छन्।
नमस्ते शिवख्याङ। नमस्ते शिवख्याङ भनेको चाहिँ यो घले भाषाबाट चाहिँ एउटा वाक्य हो। जस्तै अब त्यो लिम्बूहरूले चाहिँ सेवारो भने जस्तै हामी घलेहरूले चाहिँ शिवख्याङ भन्छौँ। विशेष गरेर यो निदरी म्युजिकको चाहिँ हाम्रो परिकल्पना चाहिँ मैले गरेको हो। खास गरेर यो शाहहरू, शाह राजा कबाट सुरु भएर ज्ञमा खत्तम भएछ। लिगलिग कोरको विषयमा चाहिँ अलिकति छोम भनेर हाम्रो डिआर सुजनले उहाँको लय शब्द गायकमा चाहिँ अब यो तयार गरेको हो।
अहिले उनीहरूले एक गीत लिएर आएका छन्। गीतको बोल हो निदरी। गएको सोमबार सार्वजनिक भएको गीतमा मेमिसा घलेकै स्वर रहेको छ। मेमिसासँगै मौसम गुरुङ र डिआर सुजनको पनि स्वर छ। गीतमा शब्द सङ्गीत पनि डिआरकै रहेको छ। गीतको भिडियोमा भने लोकप्रिय नायक पल शाहले अभिनय गरेका छन्। पलको जोडीको रूपमा रश्मिता तामाङ रहेकी छिन्। भिडियोको निर्माता भने धन घले हुन्। मैले सुरुमा युकेमा रहेर पनि घले संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने धन घलेको कुरा गरेको थिएँ। तिनै धन घले यो भिडियोको निर्माता हुन्। भिडियोको कोरियोग्राफर र निर्देशक भने विक्रम चौहान हुन्। भिडियो खिच्ने काम नवराज उप्रेतीले गरेका हुन् भने सम्पादन गर्ने काम मनोज कार्कीले गरेका हुन्। गायिका मेमिसा घलेले यसअघि पनि केही गीत गाइसकेकी छिन्, तर अहिलेको निदरी गीतमा धेरै मेहनत र लगानीको हिसाबले पनि धेरै नै खर्च भएको बताएकी छिन्। अहिले नेपालमा भएको सिलसिलामा भिडियोमा पनि आफै देखिएकी छिन्। गीतमा निर्माता धन घले र गायक, लेखक तथा सङ्गीतकार डिआर सुजन पनि देखिएका छन्। डिआरले आर्टिस्ट खबरलाई बताएअनुसार यो गीत बनाउन सोच युकेमै रहँदाखेरि निस्किएको थियो। उनीहरू युकेमै हुँदाखेरि एउटा गीत बनाउनुपर्छ भन्ने सोच निकालेको र निदरी बनेको सुनाएका छन्।
यो समग्रमा भन्दाखेरि म युकेको साङ्गीतिक बसाइमा जाँदै गर्दाखेरि दिजूसँग त मेरो पहिलेदेखि नै चिनजान, ठ्याक्क दिजूसँग चिनजान भएको, भेनासँग चाहिँ भेट्न पाएको थिइनँ म। अनि दिजू र भेनासँग सँगै बस्न पाएँ। त्यहाँ केही भलाकुसारी हुँदै गर्दा यो गीतको प्रोड्युसर आदरणीय धन घले भेना, होइन, भेना भन्छु म, दिदीको आफ्नै श्रीमान, होइन, उहाँ चाहिँ यो घले संस्कृतिको जगेर्ना गर्नको लागि धेरै प्रयासहरू गर्नुभएको मैले देखेँ। अब धेरै कुरा त मैले भन्न जान्दिनँ होला उहाँको विषयमा, होइन, तर त्यो घले संस्कृतिको लागि चाहिँ केही गर्छु भनेर विभिन्न तरिकाले युकेमा बसिरहँदा पनि नेपालकै माया, नेपालकै त्यो झलीको गाउँघरकै कुरा, तिनै संस्कृतिका कुरा गरिरहेको देखे पछाडि चाहिँ
निदरी गीतमा घले समुदायको संस्कृतिलाई झल्काइएको छ। भिडियोमा विभिन्न 10 भन्दा बढी जिल्लाको घले समाजलाई देखाइएको छ। त्यसले पनि घले समुदायको संस्कृति प्रवर्धनमा ठुलो मद्दत पुगेको देखिन्छ। गीतका शब्दहरू पनि संस्कृति पहिचानको कुरा गरेर राखिएको छ। निदरी एक कौडा गीत हो। कौडा गीतमा लोकप्रिय गायक मौसम गुरुङको पनि स्वर छ। त्यसले पनि थप मिठास भने बनाएको छ। गीतको भिडियोलाई राम्रो बन्न कुनै पनि कसुर बाँकी राखिएको छैन। बुझेअनुसार झन्डै 10 लाखभन्दा बढी खर्च भएको छ यो भिडियो बनाउन। मेमिसा घले युट्युब च्यानलमा सार्वजनिक भएको यो गीतको भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया एकपटक हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।